सबैलाई नमस्ते। यतिखेर चाहिँ हामी तपाईँको यहाँ भुजुङ घर आइपुगेको छौँ। चितवनमा रहेको भुजुङ घरमा चाहिँ तपाईँहरू यो रिसोर्ट जुन छ यसमा चाहिँ तपाईँ आएर आफ्नो फ्यामिलीसहित आएर यहाँको प्राकृतिक आनन्द प्लस हाम्रो प्रिय मित्र शङ्कर गुरुङको चाहिँ विशेष कला कौशल पारिवारिक रूपमा निर्माण गरिएको स्थलमा आएर चाहिँ हाम्रो पारस चितवनको पारस बस पार्कबाट थोरै भित्र लगभग तपाईँको 200 मिटर जति भित्र आएपछि सुमधुर यो देख्न सक्नुहुन्छ। अहिले हाम्रो गाइजहरू हेर्नुहोस्, त्यहाँ देख्न सक्नुहुन्छ खडाहरू होइन, वाट्सएप है। हेर्नुहोस्, यो चाहिँ सुरुङको आनन्द लिन सक्नुहुन्छ। यहाँ चाहिँ ल हेर्नुहोस्, चितवनको गर्मीबाट थोरै भए पनि मुक्ति पाउनको लागि चाहिँ यस स्थानमा आउन सक्नुहुन्छ है। हराभरा।
दाइ भएन कि त्यसरी।
फेरि यिनीहरूलाई फेरि भाइरल होला भन्ने डर र चिन्ता लाग्छ फेरि। त्यही भएर लुकिहाल्छ क्यामेरा देख्यो बिरबलको बिरालो।
लुक्छ नि ती सबले।
टोयलेट नै देखाउनु न, जानु त टोयलेट नै छ त।
हेलो हेलो, पुरा युट्युबमा हो।
ल यो चाहिँ ग्यालरी। यहाँ आएर भुजुङ गाउँमा चाहिँ पहिला के कसो रूपमा चाहिँ सामान युज हुन्थ्यो र बसिन्थ्यो भन्ने खालको। तपाईँले सबले देख्न सक्नुहुन्छ यो चाहिँ भुजुङ घरको विशेष भुजुङ के को लागि राखेको थियो भने चाहिँ लमजुङमा चाहिँ भुजुङ गाउँ छ, त्यही भुजुङ गाउँबाट चाहिँ यहाँ चाहिँ अब भनौँ न हजुरको वासस्थान चेन्ज भएर अथवा उहाँबाट चेन्ज गरेर चाहिँ परापूर्वकालमा चाहिँ यहाँको चाहिँ हजुरआमा आउनुभएको थियो र हजुरआमाको पालमा चाहिँ भुजुङ गाउँमा के कसो सामान युज गरिन्थ्यो भनेर चाहिँ त्यो पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
भात भने तातिनुपर्छ, 5 मिनट कुरेपछि सिट लागिदिनुपर्छ नि माको।
त्यो ब्लग हुँदैछ।
सन्दीप अङ्कलले चाहिँ गर्नु बनाउनु भएको
सबैलाई फेरि पनि नमस्ते। यतिखेर तपाईँहरू भुजुङ घरको सबै दृश्यहरू देखेर कस्तो लाग्यो? भुजुङ घर आएर एकचोटि चितवनमा आउनु भएको छ भने कृपया भुजुङ घर आएर एकचोटि भिजिट गरिदिनु होला। हाम्रो शङ्कर गुरुङको चाहिँ एउटा जुन भिजन थियो, आजभन्दा 15 वर्ष अगाडिको भिजन चाहिँ अहिले पुरा भएको छ र तपाईँहरूको सामु यो सबै उहाँले आफ्नै कला कौशल साथ परिवार सहितको यो चाहिँ जति पनि योगदान गर्नुभएको छ, सबैलाई धन्यवाद भन्दा एकदम राम्रो दृश्य छ, देखिहाल्नुभयो, आएर प्रत्यक्ष रूपमा हेरिदिनु होला। Thank you, नमस्ते। भोलि बिहानै
कति मलाई के मतलब भन्ने।
भोलि काम छ, आज काम छैन।
यत्रो बनाउनु त आफ्नै हातले यत्रो यत्रो डिजाइन यत्रो त होला नि, यत्रो बनाउनुहुन्छ।
त्यत्रै हो, त्यो चाहिँ यतै त हो नि, के गर्नु?
डिजाइन बनाउनु यहाँ।
हामीले त घरको सुरेर ल्याइदिएको होइन, त्यो त च्यापेर मात्रै।
सामान नि ज्यादा त्यहाँ के गर्नुपर्छ तिनीहरूलाई सिका रुममा सिरक सिरक सब बोकेर ल्याएको थिएँ, सिरक त चाहिन्छ नि। सफल जा तिनजना उसलाई न्यामडुम गरेर ल। बाबु राजा।
मनोजको उता मनोजका हिजो पिटको रहेछ उसलाई। के अरे मनोज भन्दा के अरे उता।
मैले अस्ति वानको बेलै भेटिनँ क्या, त्यही भएर।
अहिले चाहिँ यतिखेर हामी नाइट भ्यूमा छौँ, देख्न सक्नुहुन्छ भुजुङ घरको। यो चाहिँ भन्नै पर्दा चितवन भरतपुर नगरपालिकामा रहेको पारस बस पार्कबाट चाहिँ त्यसको ठ्याक्कै पछाडि लगभग 300 मिटर जति पछाडि रहेको छ। यो चाहिँ हाम्रो भुजुङ घर। तपाईँहरूलाई नाइट भ्यू पनि देखाउँछु। यो चाहिँ let's go नाइटको लागि है।
भान्जा कहाँ हो, कहाँ हो?
ल हेर्नुहोस्, बच्चाहरूको लागि चाहिँ खेल्ने, क्लाइम्ब गर्ने सबै छ है व्यवस्था। अघि देखाइसकेका छौँ हामीले विशेष रूपमा चाहिँ यो बनाएको भित्री वातावरण अघि पनि देखिसक्नु भएको छ तपाईँहरूले। फेरि हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ रोटिपिङ। यहाँ चाहिँ तपाईँ आएर जोडी पनि बस्न सक्नुहुन्छ, सिङ्गल पनि बस्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ गाइजहरू। ल, सबैलाई भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिनुहोला। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने कृपया सब्सक्राइब गरी मेरो च्यानललाई अझ राम्रो राम्रो भिडियो पस्किनको लागि मौका दिनुहुन्छ भन्ने आशा लिएको छु। भुजुङ घर आएर एकचोटि अवलोकन गर्नुहोला। Thank you.